दर्शकवृन्द, आज हामी काठमाडौँको निर्वाचन आयोग नेपाल कान्तिपथमा छौँ र आज हामी यहाँ आउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका नेताजीहरू हामीले यहाँ देखिराखेका छौँ र अब निर्वाचन आयोगले मङ्सिर 4 गतेको लागि भनेर प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पनि घोषणा गरिसकेको छ। यसै सवालमा उहाँहरू चाहिँ यहाँ किन पाल्नुभएको भन्ने कुरा गर्नका लागि चाहिँ मेरो बिचमा विभिन्न मिडियाहरूमा कुराकानी गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता दिलिप धिमालजी हुनुहुन्छ। यहाँलाई विभिन्न मिडियाहरूमा स्वागत छ।
हजुर, धन्यवाद। जय मङ्गोल।
यहाँहरू आज हामीले निर्वाचन आयोगको यो केन्द्रीय अफिस यो काठमाडौँको कान्तिपथमा देखिराखेका छौँ। यहाँहरूलाई यहाँहरू पक्कै पनि दल दर्ता गर्न आउनुभएको भन्ने कुरा हामीले पाएका छौँ, यो बारेमा बताइदिनुहोस् न।
हजुर, पक्कै पनि अघि तपाईँले भने जस्तै अब नेपाल सरकारले भर्खरै यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति आउँदो मङ्सिर 4 गतेको मिति घोषणा गरे सँगसँगै हाम्रो दलको तर्फबाट पनि त्यो प्रदेश सभा र प्रतिनिधि सभामा सहभागी बन्नको निम्ति चाहिँ हामीले दलको रूपमा चाहिँ अब निर्वाचनमा सहभागी हुनको लागि चाहिँ दल दर्ताको लागि चाहिँ आज निर्वाचन आयोगको कार्यालयमा आएर चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब दलको रूपमा दर्ता गराएका छौँ।
अवश्य पनि तपाईँहरूले दर्ता गराइसक्नु भए पछाडि अब तपाईँहरू गाउँ गाउँ पुग्नुहुन्छ होला, बस्ती बस्ती पुग्नुहुन्छ होला। यो विषयमा चाहिँ के छ, तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, पक्कै पनि यो अब हामीले हाम्रो कार्यक्रमहरू त भइ नै रहेको छ। अब हालै स्थानीय सम्पन्न भएको स्थानीय तहको निर्वाचन पछाडि एक किसिमको साथीहरू गाउँ गाउँमा जाने कार्यक्रम तय गरेर चाहिँ उहाँहरू गाउँ स्तर कार्यक्रम गरिराख्नु भएको छ र त्यो स्थानीय तहको निर्वाचन लगत्तै अब यो सरकारले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरे सँगसँगै अझ त्यो कार्यक्रमलाई तीव्र रूपमा चाहिँ अगाडि बढाएर चाहिँ अब साथीहरू कार्यक्रमहरू बढाएर चाहिँ गाउँमा जाने कार्यक्रमहरू गरिरहनु भएको छ। विभिन्न प्रदेश सभाहरूले उसको मातहतमा रहेका जिल्ला सभाहरूलाई चाहिँ एक किसिमको निर्देशन दिएर चाहिँ चुनाव केन्द्रित कार्यक्रमलाई चाहिँ अगाडि बढाएर अब उहाँहरूले लगिरहनु भएको छ। त्यसमा केन्द्रीय सभाले पनि प्रदेश सभाहरूलाई चाहिँ चुनाव केन्द्रित कार्यक्रमहरू गर्नुहोस्, तपाईँहरू यो के अरे कार्यक्रमलाई चाहिँ अझ सक्रिय साथ अगाडि बढाउनुहोस् भनेर चाहिँ अब निर्देशन दिने कामहरू अब हामीले गरिरहेका छौँ। त्यही अनुरूप चाहिँ अब प्रदेश सभाहरू मातहतमा रहेका विभिन्न जिल्ला सभाहरू र जिल्ला सभा मातहतमा रहेका गाउँ तथा नगर सभाहरूले चाहिँ सक्रिय साथ चाहिँ अब चुनावी कार्यक्रमलाई चाहिँ अगाडि बढाएर उहाँहरू चुनावी अभियानमा सक्रिय भइसक्नु भएको छ।
तपाईँहरूको व्यापकता सँगसँगै अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब चुनावी माहौलहरूमा पनि अब एउटा बाजी मार्ने खालको माहौलहरू तपाईँहरूले देखाइराख्नु भएको छ, जनताहरूको उपस्थिति पनि त्यही देखिराखेको छ र अब आउने निर्वाचनमा चाहिँ तपाईँहरू कसरी भाग लिएर अगाडि बढ्नुहुन्छ?
होइन, अब हामी त यो प्रदेश सभामा सबै सातैवटा प्रदेशमा हाम्रो उम्मेदवारहरू खडा भएर चाहिँ हामी चुनावमा जान्छौँ र सबैवटा प्रतिनिधि सभाको जुन सबैवटा क्षेत्रमा चाहिँ सम्भव भए सातैवटा प्रदेशको सबै प्रतिनिधि सभाको क्षेत्रमा चाहिँ हाम्रो उम्मेदवार हामीले उम्मेदवार चाहिँ बनाएर चाहिँ अब अगाडि बढेर हामी जाने एउटा योजना हामी बनाइसकेका छौँ। त्यस कारण चाहिँ अब हिजोको विगतको नतिजाले पनि हामीले के देखाएको छ भने अब हाम्रो जित सुनिश्चित छ, किनभने अब हाम्रो देशैभरि एउटा मङ्गोल नेसनल अर्गनाइजेसन देशैभरि जनलहर चाहिँ एकदम व्यापक रूपमा आइरहेको तपाईँहरूले पनि देखिरहनु भएको छ। अब त्यसलाई हेर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक यहाँका तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरूको कुनै पनि एउटा सङ्गठन रहेन रहेछ, अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेकको विकल्प रहेन रहेछ भन्ने कुरा यहाँका 80% मूलवासी मङ्गोल जनताहरूले बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब जिताएर चाहिँ पार्लियामेन्टमा पुर्याउनुपर्छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै अब तमाम यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति आवाज उठाउनेछ, बोल्नेछ भन्ने कुरा उहाँहरूलाई चाहिँ एकदम विश्वास भएको कारणले चाहिँ अब यो आउने प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा अब हाम्रो धेरै साथीहरू चाहिँ अब यहाँ जितेर चाहिँ जानुहुनेछ।
अवश्य पनि तपाईँहरू निरन्तर रूपमा दिनरात नभनिकन गाउँ बस्ती पुगिराख्नु भएको छ, दौडिराख्नु भएको छ। अवश्य पनि यसरी तपाईँहरू दौडिँदै गर्दाखेरि चाहिँ तपाईँहरूको शब्दकोशमा चाहिँ थकान भन्ने कुरा नै छैन कि जस्तो देखिन्छ। यो विषयमा भनिदिनुहोस् न।
होइन, तपाईँको हजुर, यो त तपाईँको अब एउटा राजनीति गरिसकेपछि तपाईँको अब त्यो थकान भन्ने कुरा हुँदैन, किनभने राजनीति भनेको एउटा समाज सेवा हो, के अरे समाज परिवर्तन गर्ने कुरा हो। त्यसकारण चाहिँ अब थकान भन्ने कुरा हुँदैन। यो निरन्तर रूपमा चाहिँ हिजो हाम्रो संस्थाको प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि अब निरन्तर रूपमा चाहिँ यहाँका तमाम 80% मूलवासी मङ्गोलहरू जगाउनुको निम्ति उहाँ दिनरात नभनेर चाहिँ उहाँ चाहिँ लागि परिरहनु भयो। त्यसपछि उहाँको देहावसानपछि पनि उहाँपछिका हाम्रा अग्रज नेताहरू निरन्तर रूपमा लागिरहनु भएको छ र हामी पनि अब निरन्तर रूपमा चाहिँ अब यो मङ्गोल मुक्तिको निम्ति यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकार अस्तित्वको निम्ति चाहिँ निरन्तर रूपमा चाहिँ अब लागिरहनु भएको छ। त्यही लागिरहेको कारणले चाहिँ अब तमाम यहाँका मूलवासी मङ्गोल आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन, अब यही मात्रै अन्तिम विकल्प भनेर उहाँहरूले हामीलाई गरिरहनु भएको छ, त्यही कारण चाहिँ अहिले विश्वास गरिरहनु भएको छ।
अवश्य पनि आज तपाईँहरूले दल त अब दर्ता गराइसक्नु भएको छ, अब तपाईँहरू निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, आम नेता कार्यकर्ता जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब यो प्रदेश र प्रतिनिधि सभाको चुनाव जुन मङ्सिर 4 गते सरकारले घोषणा गरेको छ, त्यसको निम्ति चाहिँ हाम्रो दलगत रूपमा चाहिँ त्यो के अरे प्रदेश र प्रतिनिधि सभाको चुनावमा चाहिँ हाम्रो दल पनि सहभागी हुन पाऊँ भनेर चाहिँ अब निवेदन हामीले दिइसकेको छौँ। त्यो निवेदन हाम्रो एक्सेप्ट पनि भइसकेको छ। त्यसकारण चाहिँ अब तपाईँहरू चाहिँ अब गाउँ गाउँमा जानु पर्यो, आफ्नो क्षेत्रमा जानु पर्यो, त्यहाँ गएर चाहिँ अब मूलवासी मङ्गोललाई जनताहरूले चाहिँ जगाउनु पर्यो र अब हाम्रो उद्देश्य हामीले गर्न खोजेको कामहरू यो भनेर चाहिँ अब उहाँहरूले चाहिँ अझ बढी जुन अब अहिले गरिरहनु भएको छ त्यसलाई चाहिँ अझ बढी के अरे सक्रिय साथ चाहिँ अगाडि बढाएर जानुपर्छ, जानुहोस् भन्ने के उहाँहरूलाई चाहिँ म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू चाहिँ र सङ्गठनको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ अब बाहिर ल्याइदियो, एउटा अवसर तपाईँहरूले प्रदान गरिदिनु भएकोमा तपाईँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र सङ्गठन तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस् त, जय मङ्गोल।
अच्छा।